फुटबल फ्यान्सहरूको लागि लास्टै बबाल रह्यो यो लास्टको एक हप्ता। हामीले लास्टै बबाल बबाल ठुलो ठुलो टिमहरूको भिडन्त देख्न पायौँ, एकदमै अनएक्सपेक्टेड रिजल्ट्सहरू देख्न पायौँ। चेल्सी भर्सेस बार्सिलोनाको घमासान, एथलेटिको भर्सेस इन्टर मिलानको घमासान, आर्सनल भर्सेस बायर्न म्युनिकको भिडन्त, PSG versus टोटेनहमको भिडन्त, लिभरपुलको फेरि अर्को शर्मनाक हार अनि रियल मेड्रिडको बबाल पर्फर्मेन्स। लास्टमा पोर्चुगलको अन्डर 17 टिमले फिफा वर्ल्ड कपको ट्रफी पनि जित्यो। सो यो लास्टको एक हप्ता भनेको फुटबल फ्यान्सहरूको लागि दसैँ आए बराबर जस्तै थियो। आजको भिडियोमा हामी सकेसम्म यो सबै टपिकलाई कभर गर्ने प्रयास गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली सब्सक्राइब गर्नुहोला र भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो सबै इम्पोर्टेन्ट म्याचेसहरूको बारेमा हामीले थोरै थोरै भए पनि डेफिनेटली कुरा चाहिँ गर्नेछौँ है त। सो यो हप्ताको सबैभन्दा ठुलो भिडन्तमध्ये एक थियो चेल्सी भर्सेस बार्सिलोनाको च्याम्पियन्स लिगको भिडन्त, जुन चाहिँ चेल्सीको घरमा भएको थियो। चेल्सीले बार्सिलोनालाई धुल चटाएर पठाइदियो। यमालको पहिलो भिजिट प्रिमियर लिगमा अथवा कुनै पनि प्रिमियर लिगको टिमसँग सायद यमालको पहिलोचोटि भेट भएको थियो। नराम्रो एक्सपिरियन्स लिएर फिर्ता आयो। हरेक डिपार्टमेन्टमा, तलदेखि माथिसम्म एभ्री डिपार्टमेन्टमा चेल्सीले बार्सिलोनालाई पेलिदियो र 3 गोल हानेर पठाइदियो। अब अहिले दुनियाँभरिको बार्सिलोना फ्यान्सहरू त सक नै छन्, बाँकी अरू न्युट्रल फ्यान्सहरू पनि छक्क परिरहेछन् कि यस्तो राम्रो एट्याक भएको बार्सिलोनाको टिमले यस्तो इन्कन्सिस्टेन्ट खेल्ने चेल्सीको टिम, हुन त चेल्सीको टिम पनि धेरै राम्रो छ, तर इन्कन्सिस्टेन्ट पर्फर्मेन्स दिने चेल्सीको इनएक्सपिरियन्स्ड खेलाडीहरू बोकेको यो टिमले कसरी क्लिन सिटसहित धोबी हानिदियो त भनेर। सो यो गेमको बारेमा अलिकति मलाई कुरा गर्न मन लाग्यो। म फर्स्टमा त टिमको सेलेक्सन देखेर अलिकति अचम्ममा परेँ, किनभने मैले गेम सुरु हुनुभन्दा अगाडि मैले आफैले प्रेडिक्ट गरेको थिएँ कि बार्सिलोनाले जित्नुपर्ने हो, हाई गोल स्कोरिङ म्याच त हुन्छ तर बार्साले जित्छ है भनेर मैले प्रेडिक्ट गरेको थिएँ। किनभनेदेखि भर्खरै एथलेटिकलाई 4 हानेर आएको, क्याम्प नौमा सिफ्ट भएको, खेलाडीहरू इन्जुरीबाट फिर्ता आएको, यमाल पनि back to his best form भनेर राफिनिया पनि फिर्ता आएको। सो अल टुगेदर मलाई लागिरहेको थियो कि बार्सिलोनाको टिम एकदमै पुरानो फर्ममा फिर्ता आइरहेछ। उता चेल्सीको टिम खासै बवाल फर्ममा थिएन, खेलाडीहरू एक दुईवटा खेलाडीहरू छोडेर सबै इनएक्सपिरियन्स्ड खेलाडीहरू छन्, यङ्स्टरहरू छन्, मेन खेलाडी पाल्मर पनि छैन। सो मैले चाहिँ त्यही आधारमा एक्सपेक्ट गरेको थिएँ कि बार्सिलोनाले जित्नुपर्ने यो गेम भनेर, बट टिम सेलेक्सन यस्तो निकालिदियो ह्यान्सी फ्लिकले कि यो टिम लिएर जित्नलाई त अब गाह्रै नै पर्थ्यो। बार्सिलोनाको डिफेन्सबाट सुरु गरौँ। यो डिफेन्स लाइन लिएर बार्सिलोनाले च्याम्पियन्स लिग जित्ने चाहिँ सपना मात्रै हो। यो कुरा चाहिँ म सुरुमा अब स्ट्रेट फरवर्डै भनिदिन्छु। मेबी बार्सिलोनाको फ्यान्सहरूलाई सुन्दाखेरि अलिकति नराम्रो लाग्न सक्छ। यो डिफेन्स लाइन च्याम्पियन्स लिगको सेमी फाइनलसम्म पुग्न सक्ने औकात भएको डिफेन्स लाइन पनि होइन। र अर्को कुरा म तपाईँहरूलाई यहाँनिर एडिसन भनिदिइहाल्छु, पुरा भिडियो हेर्नलाई कतिजनालाई टाइम नहुन सक्छ। सो जबसम्म बार्सिलोनाले अराउहोलाई स्टार्ट गराउँछ इम्पोर्टेन्ट इम्पोर्टेन्ट म्याचेसहरूमा अथवा च्याम्पियन्स लिगहरूको यस्तो मेन फिक्सर्सहरूमा, कहिले पनि बार्सिलोनाले जित्दैन, ढुक्क भएर बस्नुहोस्। किनभने अराउहो जहिले पनि अपोनेन्टको लागि खेल्ने खालको डिफेन्डर भयो। कि त पेनाल्टी दिलाइदिन्छ, कि त रेड कार्ड खाइदिन्छ, कि त केही न केही बकवास सिल्ली मिस्टेक गरेर अपोनेन्टलाई गोल हान्ने चान्सेसहरू बनाइदिन्छ र गेम हराइदिन्छ। बार्सिलोना जस्तो ठुलो टिममा खेल्ने लेभलको खेलाडी चाहिँ होइन है अराउहो। यति कुरा चाहिँ अब मैले यत्रो टाइम पछाडि बुझिसकेको छ, सायद तपाईँहरूले पनि बुझिसक्नुभयो होला। अर्को एउटा कुरा पनि म यहाँ थपिदिइहाल्छु, बाल्डे निड्स टाइम। बाल्डेलाई पनि हामीले लास्टै धेरै नै हाइप दिएको रहेछौँ। हामीले सोचे जतिको क्वालिटी खेलाडी भइसकेका चाहिँ छैन है बाल्डे। यो कुरा चाहिँ यो सिजनभरिको पर्फर्मेन्स हेरेर मैले बुझिसकेको छ, डिपेन्डेबल खेलाडी चाहिँ होइन। लेफ्ट साइडमा हामी बाल्डे छँदैछ, ल ढुक्क हुन सक्छौँ भन्ने कन्डिसन चाहिँ बार्सिलोनाको अहिले पनि रहेन रहेछ भन्ने कुरा अब क्लियर भइसक्यो। अर्को खेलाडी पाउ कुबार्सी डिपेन्डेबल खेलाडी चाहिँ ऊ पनि होइन। उसलाई राम्रो पर्फर्मेन्स दिनको लागि अर्को सपोर्टिङ सेन्ट्रल ब्याक एकदमै राम्रो हुनपर्छ, नत्र भने उसले पनि प्याचेजमा राम्रो पर्फर्मेन्स दिने रहेछ। अब राइट साइडतिर कुन्डे, अब कुन्डेको बारेमा के भनौँ यार, कुनै कुनै म्याच लास्टै बवाल खेल्छ, कुनै कुनै म्याच टोटल्ली अफ हुन्छ। सो कुन्डे पनि त्यस्तै त्यस्तै भयो। सो अल टुगेदर बार्सिलोनाको चेल्सीसँग उतारिएको चारजना चाहिँ मलाई अलिकति पनि भरपर्दो खालका डिफेन्डरहरू लागेनन्। सुन्दाखेरि अचम्म लाग्छ होला, नाम त ठुल्ठुलै छ जस्तो, but they are not up to the mark। कुरा आयो मिडफिल्डको, ओके छ, मिडफिल्डमा पेड्री थिएन। सो पेड्री बिनाको बार्सिलोनाको टिममा जहिले पनि प्रब्लम त हुन्छ नै, किनभने पेड्री भनेको एउटा कन्ट्रोलर हो। मिडफिल्ड जसले कन्ट्रोल गर्यो, त्यसले गेम कन्ट्रोल गर्यो। सो बार्सिलोना भर्सेस चेल्सीको म्याचमा डिफरेन्स नै त्यही भयो। उताको टिममा इन्जो फर्नान्डेस, काइसेडो जस्तो खेलाडीहरूले गेम कन्ट्रोल गरिरहेको थियो, क्वालिटी पासर्सहरू छ, रिस जेम्स खेलिरहेको थियो, रिस जेम्स पनि लास्टै दामी पासर हो। सो उनीहरूको त्यो गेम कन्ट्रोलरसँग बार्साको गेम कन्ट्रोलरले म्याचै गर्न सकेन, किनभने विदाउट पेड्री टिम खल्लो खल्लो लागिरहेको थियो। एट्याकमा मलाई अलिकति पनि आइडिया भएन, ऱ्यासफोर्ड किन स्टार्ट गरेन, जबकि यो सिजन बार्सिलोनाको सबैभन्दा ट्रस्टवर्दी प्लेयर ऱ्यासफोर्ड हो। सो ऱ्यासफोर्डलाई स्टार्ट नगराउनु पर्ने मैले कुनै पनि रिजनै भेटेको थिएन। 100 पनि स्टार्ट गर्छ जस्तो लागेको थियो मलाई, तर गराएन। प्रिमियर लिगमा यत्रो एक्सपिरियन्स बोकेको खेलाडी, प्रिमियर लिगमा प्रुभन खेलाडी हो, उसलाई किन स्टार्ट नगराउनु, जबकि बेस्ट खेलाडी उही थियो बार्सिलोनाबाट। अर्को कुरा भनेको राफिनिया बेन्चबाट आउन सक्थ्यो भनेदेखि किन स्टार्ट नगराउनु? बेन्चबाट आउन सक्छ, सब्सटिट्युसनमा बसेको खेलाडी हो भने पछाडि डेफिनेटली उसले सबै फिटनेसहरू पास गरेरै आएको हो। त्यसमाथि ह्यान्सी फ्लिकको इन्टेन्स खालको ट्रेनिङहरू सबै पास गरेर आएको भने पछाडि 100% फिट थियो ऊ पनि। सो प्रोभाब्ली टिम सेलेक्सनमा धेरै नै ठुलो मिस्टेक्स गरेको, धेरै ठुलो रिस्क लिएको हो। हल्कामा लियो थाहा छैन, ह्यान्सी फ्लिकले के गर्यो थाहा छैन, बट यो team up to the mark थिएन। च्याम्पियन्स लिगको अवे म्याच, त्यो पनि प्रिमियर लिगको टिमसँग गएर, त्यो पनि चेल्सी जस्तो यङ्स्टरै यङ्स्टर र सबै क्वालिटी खेलाडीहरूले भरिएको टिमको अगेन्स्टमा गएर खेल्नलाई अप टु the mark थिएन। यमालको कुरा गरौँ अब। एकलौता यमाल थियो होला जसले चेल्सी बार्सिलोनाको म्याचमा ट्राई गरिरहेको थियो, लाइक जसले इफोर्ट देखाइरहेको थियो कि होइन यार, हामीले जित्नुपर्छ भनेर। बट अब उसको एकलौताको इफोर्ट, त्यसमाथि चेल्सीले स्ट्राटेजी नै बनाएर आएको थियो कि यमाललाई रोक्ने भनेर। सो कुकुरेलालाई स्याडो मार्किङ भन्छ, तपाईँले बुझ्नुभयो भने पर्छाइ जस्तो भएर पछि लागेको थियो। सो चान्सै छैन स्याडो मार्किङ। एउटा वर्ल्ड क्लास डिफेन्डरले यदि यसरी स्याडो मार्किङ गर्यो भनेदेखि सक्दैन, कि त मेस्सी नै हुनुपर्छ, नत्र भने यो मार्किङबाट उम्किन गाह्रै हुन्छ। यमाललाई गाह्रो भयो, किनभने लालिगा जसरी डिफेन्स गरिँदैन प्रिमियर लिगमा, अलिकति ज्यादा नै इन्टेन्स हुन्छ प्रिमियर लिगको डिफेन्सको सेटअपहरू, डिफेन्स गर्ने तरिकाहरू। उसलाई गाह्रो नै भयो, त्यो हामीले गेममा पनि देख्न सक्यौँ। तर बार्सिलोनाको टिमबाट जे होस् एकदमै मजासँगले ट्राई गरेको खेलाडी भनेको त्यही यमाल मात्र लाग्यो मलाई। सो ओभरअलमा एस्टेभाओले लास्टै बवाल खेल्यो, इन्जो फर्नान्डेज, काइसेडो बवाल र कुकुरेलाको कुरै छोडिदिनुहोस् यार, कुकुरेलालाई भित्र आउनै दिएन, उसलाई यमाललाई त केही गरी पनि भित्र आउन दिएन, बाहिर बाहिर घुम्न दियो। So Cucurella perfectly man of the match थियो। ओभरअलमा चेल्सीले लिटरल्ली ट्याक्टिकल्ली नै जितिदियो, मेन्टल्ली पनि ह्यारेस गरिदियो भनौँ बार्सिलोनाको टिमलाई। बार्सिलोनाको टिमले यदि केही अचिभ गर्नु छ यो सिजन अथवा यो सिजन पछाडिको सिजन भने यो डिफेन्स लाइनमा धेरै वर्क गर्न बाँकी जस्तो मलाई चाहिँ लाग्यो है। अब तपाईँहरूलाई कस्तो लाग्यो, त्यो चाहिँ कमेन्टमा भन्नुहोला। अर्को एउटा एकदमै सकिङ रिजल्ट लिभरपुलको भयो। लिभरपुलले आफ्नो घरमा पिएसभीसँग 4 गोल खाएर हार्यो। यो मेरो लागि सकिङ मात्रै होइन, एक्स्ट्रा तरिकाले सकिङ रिजल्ट भयो। एक त च्याम्पियन्स लिगको म्याच, अर्को त एनफिल्डमा आएर अवे टिमले 4 गोल हान्नु, यो सधैँ सधैँ हामीले देख्न सक्दैनौँ, होइन? त्यसमाथि पिएसभी भनेको कुनै एकदमै ठुलो टिम पनि होइन, तिनीहरूको एट्याकलाई त्यस्तो इलिट लेभलको अथवा एकदम एक्स्ट्राअर्डिनरी डराइहाल्नुपर्ने मानिँदैन। अब भयो के कसैलाई पनि थाहा छैन। अहिले दुनियाँको कुनै पनि फुटबल एक्सपर्ट्स, फुटबल पण्डिट्स कसैले पनि लिभरपुलको प्रब्लम के हो भनेर के एक्सप्लेन गर्न सकिरहेको छैन। सबैजनाले चर्चा त गरिरहेछ, यत्रो पैसा खर्च गरेर, मोर देन 400 मिलियन खर्च गरेर योपालि खेलाडीहरू लिएर आएको छ, तर कुनै पनि खेलाडी चलेकै छैन। राइट ब्याकमा सोबोजलाई खेलाइरहेछ यार अहिले आएर, जबकि यत्रो पैसा खर्च गरेर लिएर आएको थियो फ्रिम्पङ, अत्तो पत्तो नै छैन, छैन खेलाडी। लेफ्ट ब्याकमा रोबर्टसन थियो, खेलाइरहेको छैन रोबर्टसनलाई, अहिले आएर कर्क्स खेलाइरहेछ, उसले पनि टु the point राम्रो सोचे जस्तो पर्फर्मेन्सै दिएको छैन। किन रोबर्टसनलाई बेन्च राखिरहेछ, जबकि प्रुभन खेलाडी हो, होइन? सेन्ट्रल ब्याकको प्रब्लम छुट्टै दुनियाँमा छन्। भ्यान्डाइक के भइरहेछ मैले बुझ्न सकिरहेको छैन। भ्यान्डाइक क्लुलेस देखिरहेछ। कोनाटे त ल ठिक छ, रियल मेड्रिडसँग हल्ला चलेदेखि अथवा लिभरपुलले चाहिँ त्यो मार्क गुए ल्याउने भनेर जुन बेला चाहिँ चर्चा चलेको छ, त्यहाँदेखि अनसेटल्ड छ। सो म कोनाटेलाई चाहिँ धेरै पोइन्ट आउट गर्दिनँ, किनभने डेफिनेटली ट्रान्सफरको यसरी चर्चा चले पछाडि अलिकति अनसेटल्ड हुन्छ। बाँकी खेलाडीहरू यार के भइरहेछ यार। मोहम्मद साला लास्टको 5-6 सिजनदेखि प्रिमियर लिगको सबसे बेस्ट प्लेयर भनेर आइरहेको मान्छे यार अचानक गायब छ। प्रब्लम के हो कसैलाई पनि थाहा छैन, किन गायब हो थाहा छैन। खेल्ने प्याटर्नमा केही चेन्ज गरेको छ कि, हुन त हल्का चेन्ज त भएको छ है। सो यो कुरा म यहाँ पोइन्ट आउट गरिहाल्छु। आर्नोल्ड हुँदाखेरि र आर्नोल्ड नहुँदाखेरि मोहम्मद सालाको खेल्ने प्याटर्नमा चेन्जेस चाहिँ मैले धेरै ठुलो देखेको छु। अहिले अलिकति वाइडतिर ज्यादा घुमिरहेछ मोहम्मद साला, जबकि मोहम्मद साला भनेको भित्र इन्भर्ट भएर आउने खालको खेलाडी हो। त्यतिखेर मोहम्मद साला एकदमै डेडली हुन्छ जब ऊ चाहिँ भित्र कट इनसाइड गरेर आउँछ र आर्नोल्ड अलिकति माथि जान्छ। त्यो अहिले ल्याक भइरहेछ। अब त्यही कारणले पनि हुनसक्छ कि गोल्सहरू निकाल्न सकिरहेको छैन अथवा सोचे जस्तो डेन्जरस भइरहेको छैन योपालि। मलाई चाहिँ त्यस्तो लागेको छ। प्रोभाब्ली अरू रिजन्सहरू हुनसक्छ। इसाक 120 मिलियन हालेर लिएर आयो खेलाडी, क्लुलेस छ। इकिटिके सुरु सुरुमा राम्रो खेल्यो, के गरिरहेछ, क्लुलेस छ त्यो मान्छे। र फ्लोरियन भर्ट्स यत्रो पैसा खर्च गरेर लिएर आएको, यत्रो टिमहरू लागेको थियो उसको पछाडि यार, Bayern Munich, Real Madrid, Manchester City पनि लागेको, सबै टिमहरूबाट चाहिँ लिभरपुलमा उसले चुज गरेर आएको, के भयो खोइ थाहा छैन यार। सो लिभरपुलको टिम क्लुलेस छ, रिजन के हो कसैलाई पनि थाहा छैन। यो तरिका हो भनेदेखि चाहिँ म एउटा कुरा 100% भनिदिन्छु, जनवरीभन्दा अगाडि म्यानेजर स्याक हुन्छ। 400 मिलियनभन्दा माथिको इन्भेस्टमेन्ट ट्रान्सफर मार्केटमा गरिसके पछाडि यो हालत कुनै पनि टिमको अनरले एक्सपेक्ट गर्दैन हैन। फाइट गरेको भएदेखि त ल ठिक छ है, फाइट गरिरहेछ भनौँ। अहिले टप 4को लागि फाइट गर्ने कन्डिसन मैले देखिनँ। यही तरिकाले जाने हो भनेदेखि 6th भन्दा माथि फिनिस गर्न लिभरपुललाई गाह्रो पर्न सक्छ, किनभने सबै टिम स्ट्रङ छ यार। 8वटा टिम त प्रिमियर लिगमा नि स्ट्रङै छ के। सो लिभरपुलले केही न केही चेन्जेसहरू ल्याउन पर्छ, डेप्थ छैन स्क्वाडमा। अब जनवरी ट्रान्सफर विन्डोमा एक दुईवटा पोजिसनमा डेप्थ भर्नै पर्छ, नत्र भने यो टिम अलिकति नराम्रै होला जस्तो छ, एकदमै डिसएपोइन्टिङ खालको सिजन होला जस्तो छ। अर्को एउटा इम्पोर्टेन्ट म्याचको बारेमा कुरा गरौँ, Olympiacos versus Real Madrid. Real मड्रिडले बवाल खेल्या त होइन ओलम्पियाकोसको घरमा गएर, तर टक अफ the town सबैभन्दा मेन टपिक के भएको छ, एम्बापे। एम्बापेले 4 गोल हानिदियो एक्लैले र लास्टको फ्यु मन्थ्स भनौँ एम्बापे भन्दा बवाल पर्फर्म गर्ने कोही पनि खेलाडी युरोपको टप 5 लिगमा चाहिँ छ जस्तो मलाई लागेन। ह्यारी केन कन्सिस्टेन्टली राम्रो खेलिरहेछ ओके, तर मलाई हालान्ड पनि यो सिजन त राम्रो खेलिरहेछ बट कन्सिस्टेन्ट छैन हालान्ड पनि। मैले एकदमै कन्सिस्टेन्टली हरेक बिग म्याचमा पनि पर्फर्म गरिरहेछ, एल क्लासिकोमा यस्तो यस्तो बिग म्याचमा पनि सधैँ पर्फर्म गरिरहेछ र टिमलाई चाहिएको बेलामा कहिले पनि डिसएपोइन्ट नगर्ने खेलाडी चाहिँ एम्बापे भयो यार। 4 गोल एउटै म्याचमा च्याम्पियन्स लिगको अवे म्याचमा, यो सानोतिनो कुरा होइन। हुन त वर्ल्ड कपको फाइनलमा ह्याट्रिक हानिदिने खेलाडीलाई च्याम्पियन्स लिगको ओलम्पियाकोसको घरमा गएर 4 गोल हान्नु त्यति साह्रो गाह्रो काम त होइन, but still next Ballon d'Or winner मैले एम्बापे देखिसकेँ। लालिगा मात्रै जित्यो भने पनि म च्याम्पियन्स लिगको पनि कुरै निकाल्दिनँ। च्याम्पियन्स लिगको गोल्डन बुट जित्ने चान्सेस म्याक्सिमम छ, तर म निकाल्दिनँ त्यो टपिकलाई। यदि रियल मड्रिडले लालिगा मात्रै जित्यो र लालिगाको गोल्डन बुट विनर मात्रै भयो भने पनि सो ब्यालोन्डोरको मैले टप 2 कन्टेन्डरमा एम्बापे एकदमै प्रमुख देखिसकेँ। लास्टै बवाल खेलाडी। रियल मड्रिडको टिम यस्तो अनसेटल छ अहिले। टिमको सेलेक्सन हेर्ने बित्तिकै मैले त्यो गेममा तपाईँलाई थाहा छ होला म लाइभ बसिरहेको थिएँ, टिमको सेलेक्सन हेर्ने बित्तिकै म छक्क पारेँ, यो के वाइडमा खेलाडी नै छैन, कस्तो के खेलायो यार, यो कस्तो टिम सेलेक्सन गरेको यार भनेर म भनिरहेको थिएँ। सो यो टिमलाई गाह्रो पर्छ है भनेर मैले लाइभमै भनेको थिएँ। ओलम्पियाकोसमा जित्न त जित्ला बट गाह्रो पर्छ है यो तरिकाको फर्मेसनबाट, यो टिम सेलेक्सनबाट। के थियो यार, सेन्ट्रल ब्याकै छैन यार टिममा यार। कारेरासलाई सेन्ट्रल ब्याक खेलाइरहेछ, मेन्डी लेफ्ट ब्याक कहिले मैले त मेन्डी साला टिममा छ कि छैन भन्ने कुरा पनि बिर्सिरहेको रहेछु यार। सो मेन्डी लेफ्ट ब्याक, कारेरास सेन्ट्रल ब्याक खेलिरहेछ, राहुल खेलिरहेछ यता अर्को सेन्ट्रल ब्याकमा। सो टिमै एकदमै खिचडी टाइपको मिसाएर कता कता के के गर्यो गर्यो टाइपको थियो र प्रेसरमा थियो टिम। बाहिर मिडियाभरि आइरहेछ कि अब ज्याबी अलोन्सोले अलि ज्यादा नै टिममा अलिकति कन्फ्युजन चाहिँ ल्याइरहेछ, टिम ह्याप्पी छैन भन्ने कुरा बाहिर आइरहेको थियो र स्याक गर्ने कुराहरू पनि बाहिर मिडियामा आइरहेको थियो। अब जुन चाहिँ ट्रु त होइन, तर के हो भने यसले असर गर्छ मेन्टल्ली। सो यो सबै कुराबाट 4 गोल हान्नु, जस अवे गेममा विन निकाल्नु जसरी भए पनि त्यो भनेको ठुलै रिजल्ट हो। एटलिस्ट मेरो लागि चाहिँ ठुलो रिजल्ट हो र कन्फिडेन्स बुस्टरै भन्छु। एम्बापेलाई चाहिँ रोक्न यो सिजन साह्रै नै गाह्रो पर्छ। र लास्टको एउटा कुरा न्युज सेयर गरिहालौँ, पोर्चुगलको अन्डर 17 टिमले वर्ल्ड कप जितिदिएको छ। यो एकदमै राम्रो कुरा किन हो भनेदेखि पोर्चुगलको टिम भविष्यको लागि एक लेभलमा सुरक्षित रहेछ है भन्ने कुरा चाहिँ प्रुभ हुन्छ, किनभने युरो पनि जितेको पोर्चुगलकै अन्डर 17ले है। सो युरो पनि पोर्चुगलको अन्डर 17ले जितेको अनि वर्ल्ड कप पनि जित्यो। पोर्चुगलको सिनियर टिमले पनि अस्ति भर्खर सिनियर टिमको ट्रफी पनि जितेको छ। सो यो सबै कुरा चाहिँ पोर्चुगलको लागि एउटा राइट डाइरेक्सनतिर म गएको देखिरहेको छु। एउटा एकदमै बवाल ठुलो सिग्नल हुनसक्छ। यसको इन्डिङ के हो त भन्दाखेरि मेबी हुनसक्छ यार, वर्ल्ड कपमा गएर इन्डिङ हुने हो कि वर्ल्ड कपै जित्न सक्ने टिम त यसै पनि छ, बट सबैजनाले सबै कुरा जितिरहेछ पोर्चुगलको भनेदेखि के थाहा यार वर्ल्ड कपै जित्छ कि। सो मलाई चाहिँ एकदमै पोजिटिभ भाइब आइरहेछ पोर्चुगलको, जुन तरिकाले फुटबलिङ सबै कुरा चलिरहेछ नि। आर्सनल बायर्न म्युनिकको म्याच बबाल भएको छ, बट आर्सनलको बारेमा एउटा सेपरेट डिटेल्ड भिडियो बनाएर म हाल्छु, मेरो मेन च्यानलमा आउँछ त्यो भिडियो। आर्सनलको के हो त यो सबै कुरा, किन जितिरहेछ र प्रिमियर लिगको मात्र होइन, योपालि ट्रेबल जित्नै सक्ने टिम छ आर्सनलको, च्याम्पियन्स लिग पनि जित्ला, यो सबै कुरा जित्न सक्ने टिम छ र के के कारणले गर्दा आर्सनल चलिरहेछ, यो सबै कुराको बारेमा एउटा एकदमै डिटेल भिडियो बनाएर आउँछ। सो यहाँ अहिले हामी यो विषयमा कुरा गर्दैनौँ। एनिवेज, तपाईँहरूको ओपिनियन दिनु होला कमेन्ट सेक्सनमा। बार्सिलोनाले यो सिजन सोचे जस्तो राम्रो पर्फर्मेन्स दिन नसक्नुको कारण के हो? सबैभन्दा मेन टपिक चाहिँ यही हो, बार्सिलोनाले सोचे जति राम्रो पर्फर्मेन्स गर्न नसक्नुको कारण के हो? जबकि बार्सिलोनाको मेन स्ट्रेन्थ भनेको एट्याक हो, तर योपालि एट्याक नै चलिरहेको छैन र डिफेन्स अस्तिको पालि त्यस्तो राम्रो भएको डिफेन्स योपालि एकदमै फितलो भइरहेछ। यसको प्रमुख कारण के हो र यसलाई कसरी चेन्ज गराउन सक्छ त बार्सिलोनाले? आफ्नो ओपिनियन दिनुहोला र लिभरपुलको बारेमा पनि केही ओपिनियन दिनुहोला। What is going on? यहाँबाट बाहिर निकाल्ने कसरी हो? लिभरपुल यत्रो लगानी गरे पछाडि पनि यही हो त? म्यानेजर स्याक गर्दा हुन्छ त? तपाईँहरूको ओपिनियन के छ? प्लिज कमेन्ट बक्समा लेख्नुहोला। यहाँसम्म भिडियो हेर्नुभयो भने thank you so much. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आर्सनलको डिटेल भिडियो छिटै आउँछ। See you all in the next video. Jay Nepal.